हेलो गाइस, नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ मेरो न्यू ब्लगमा तपाईहरुलाई। अनि तपाईहरु सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। अहिले चाहिँ म चाहिँ यहाँ खेतमा पानी लाउन क्या, गहुँलाई पानी लाउन आएको। मेरो गहुँबारी यहाँ चाहिँ अघि नै दाइलाई पानी सोधाइदिन पठाएको। अहिले चाहिँ म चाहिँ गहुँमा पानी लाउन आएको छु कि। हो यहाँ यस्तो सिरु, यहाँ कति सिरु रहेछ कि यहाँ यस्तो। अनि गहुँमा पानी लाउन आएको। पानी चाहिँ हिजो चाहिँ आएको थिएन पानी है, आज चाहिँ पानी आएको छ अरे। दाइले पानी सोधाइदिनु भएको छ है त। हेरौँ है त कहाँसम्म पुग्यो पानी। अनि चाहिँ मैले गहुँ छरेको साथीहरू, गहुँ चाहिँ कता बाक्लो कता पातलो यस्तो भएछ हौ गहुँ त। अब कता बाक्लै छ, उ त्यता बाक्लै छ, यता फेरि यस्तो भएछ कि। अनि पानी चाहिँ भर्खर आउँदै रहेछ कि, टाइम लाग्छ। अब रातभरि हेर्नुपर्छ यो पानीलाई चाहिँ, टाइम लाग्छ। अब यो पानी कतिखेर भरिने हो, दुईटा गरा भरिनु पर्ने हो, अब कतिखेर भरिन्छ। बल्ल त यहाँ आइपुग्यो रहेछ पानी। बल्ल यहाँ आइपुगेछ पानी, कतिखेर भरिन्छ पानी त। उहाँ दुईटा गरा भरिने हो, अब रातभरि कुर्नुपर्छ। अब 8-9 बज्छ होला यो गर्नलाई चाहिँ। पानी चाहिँ आएको छ। गहुँ चाहिँ अहिले पोहोरभन्दा चाहिँ राम्रो भएको है, गहुँ चाहिँ एकदम राम्रो भएको छ। गहुँ चाहिँ पोहोर चाहिँ पातलो थियो, हुन्छ अरहर पनि यस्तो बाक्लो भएछ कि, अरहर पनि राम्रो भएछ। यहाँ चाहिँ दिदीले लसुन तोरीहरू छरिदिनु भएछ कि, खानाको लागि छरेको तोरी चाहिँ बाक्लो भएर यस्तो उस दाना हालिसकेछ तोरी चाहिँ। अब लसुन भने गर्न मिल्ने टाढा टाढा भएछ। यहाँ चाहिँ झेक्रा दिन नपर्ने सेमी रहेछ कि, यहाँ चाहिँ सेमी फलेछ। दिदीले चाहिँ सबै सब्जीहरू लगाउनु पर्छ कि, कति मेहनती हुनुहुन्छ दिदी, सबै सब्जीहरू लगाएर। यता हेर्नु आलु फलाएर यस्तो राम्रो गराउनु भएको छ कि। प्रायः सब्जीहरू किन्नै पर्दैन क्या, घरमै हुन्छ सबै सब्जीहरू। जे भने नि बुटोहरू त बुटाहरू, बुटो भन्न आउँछ मलाई फेरि, के भन्छ बुटाहरू सबै रोप्न गर्न मिल्ने सबै, जेको बुटा खोजे पनि के, केरा, आँप, मेवा, लिची जे खोजे पनि छ। यहाँ चाहिँ मेथी है छ, यहाँ धनियाँ लगाउनु पर्छ। हुन्छ अब खेतीबारी भएको, अब सबैले यस्तो सागसब्जी लगाउने, खेती गर्ने, गहुँ मसुरो सबैले लगाउनुहुन्छ। यस्तै छ साथीहरू, हजुरको चाहिँ कस्तो छ कमेन्टमा लेखिदिनु होला है त। हामी चाहिँ यस्तै सबैले यस्तै लगाउँछौँ। यहाँ चाहिँ टमाटर र साग लगाउनु भयो रहेछ दिदीले चाहिँ। साथीहरू, मैले चाहिँ आमाको लागि खाना बनाइदिएछु। बिहान चाहिँ आमाले सुप खानुभयो, बिहानमा सुप खानुहुन्छ क्या, भात मात्र कति खाने भन्नुहुन्छ, यही जाउलो भात हो। अनि त्यही भएर अहिले चाहिँ मैले खाना गराइदिएछु। बिहान सुप अनि दिनमा र साँझमा खाना 3 टाइम, 2 टाइम खाना 1 टाइम सुप गरेर खानुहुन्छ। अनि जाउलो भात मात्रै खाँदा पनि मिचेर के खाना झ्याउटाएर खान मान्नुहुन्न के, त्यही भएर यसमा मैले मसरुम, मटर अनि साग सबै मिक्स गराइदिएछु कि, अलि मिठो टेस्टी होस् भनेर। अनि यति यस्तो गराउँदा चाहिँ अलि थोरै धेरै खाए जस्तो हुन्छ क्या, खानुहुन्छ क्या अलि धेरै। अनि त्यही भएर चाहिँ मैले सबै मिक्स गराएर बनाइदिएछु कि आमाको लागि भनेर। म चाहिँ अब आमालाई यति बनाइदिन्छु र म चाहिँ खेतमा जानु छ। खेतमा पानी गहुँमा भरियो कि भरिएन त्यो हेर्न जानु छ क्या। त्यही भएर आमालाई रेडी गरिदिन्छु। रेडी गरेर म चाहिँ खेतमा जान्छु कि, पानी भरियो कि नै खेतमा पनि हेर्न जानु पर्यो नि। अहिले चाहिँ बल्ल घाम लागेको छ, बिहान कति कुहिरो लागेको थियो, अहिले चाहिँ घाम लागेको छ। आमा, मैले खाना बनाएर राख्दैछु, उठ खानु र म खेतमा हेर्न जान्छु है त, पानी भरियो कि भरेन। घाम लागेछ बाहिर।
अहिले चाहिँ घाम लागेको छ। म चाहिँ अब खेतमा जान्छु। खेतमा गएर पानी भरियो कि भरेन गाउँमा हेरेर आउँछु म चाहिँ। त्यसो चिसो भएको। हजुर, अँ घाम लागेछ। म चाहिँ के एकदम अनिदो बस्न हुन्न क्या। अनिदो बस्यो भने यस्तो अनुहारभरि यस्तो आउँछ किन होला? तपाईँहरूको आउँछ किन साथीहरू? यसलाई हटाउन के गर्नुपर्छ? यस्तो आउँछ क्या मुखभरि साह्रो, एउटा ठाउँ रहन्न के, अनिदो बस्नै हुन्न, यस्तो हुन्छ मलाई चाहिँ। हामी चाहिँ यो यहाँ भोलि पुरै शीतै शीत रहेछ। यहाँ खेतै खेत जान्छु भनेको त पुरै शीतै शीत रहेछ कि यहाँ चाहिँ यस्तो छ। हाम्रो चाहिँ यहाँ सबै अडरले ढाकेछ कि बारी सबै अडरै अडर छ, हिँड्ने ठाउँ रहेनछ। यो चाहिँ जाडोमा त यस्तो बारी बारी हिँड्न पनि पुरै शीतै शीत हुन्छ, गाह्रो हुन्छ। घाम लागेर बल्ल कति न्यानो भएछ क्या। घाम नलाग्दा त कति जाडो हुने हो। यो महिना कसरी जान्छ, गाह्रो छ दिन कटाउन। हाम्रो के यहाँ यो पहेँलो र कालो तोरी छरेको, पहेँलो तोरी ठुल्ठुलो भइसकेछ है। अनि फेरि उम्रेन भनेर कालो तोरी छरिदिनु भएको कि आमाले। यत्रो सानसानो कि यो फल्छ कि फल्दैन, यो के फल्ला है, यस्तो सानैमा यत्रैमा फुलेछ। हुने बिरुवाको चिल्लो पात भने जस्तो सानैबाट यस्तो फुलेर यत्रबाट छुट्टै छुट्टै छ है, यस्तो छ कि। यता चाहिँ धनियाँ छरेको, यता चाहिँ धनियाँ, त्यो गरामा मसुरो, यो सबै दाल छरेको के। हाम्रो चाहिँ अब दाल पनि चाहिने, धनियाँ नि चाहिने, तेल पनि चाहिने, सब चाहिने भएको हुनाले के अब मान्छे अब सबै चाहियो, खान त पऱ्यो, सबै चाहियो। अनि सबै चाहिएर त्यो सबै मिलाई मिलाई छर्नु पर्ने के। अब थोरै छ, धेरै पनि छैन, अब बिघा छैन हाम्रो है, अब थोरै छ, मिलाएर छर्नु पर्ने के। अब यति यति भए पनि घर खान पुग्ने तरिकाले छर्नु पर्ने। त्यही भएर सब चिज नभएको भने केही छैन कि, यति यति भए पनि सबै छर्छौँ कि हामीले चाहिँ। यहाँ चाहिँ लतरी छरिदिएको, केराउ भन्नु कसैले फेरि लतरी भन्दा चिन्नुहुन्न होला, केराउ पनि भन्छ, छरिदिएको। यहाँ चाहिँ यो मर्न लागे जस्तो राम्रै भएको छैन त। यहाँ मसुरो अलि राम्रो निस्किएछ के अरे यस्तो। ए यतापट्टि तोरी छर्नुभयो, तोरी पनि यहाँ ढिलो छरेर होला यस्तो भएछ। यो चाहिँ अरूको तोरी हो कि, हाम्रो चाहिँ होइन। यो चाहिँ यहाँ चाहिँ प्लटिङ, यो सब प्लटिङ गराउनु भएको क्या, यो प्लटिङको मान्छेको, हाम्रो चाहिँ होइन। हाम्रो चाहिँ यो सब दाल छरेको मसुरो, यता चाहिँ मसुरो। अब लतरी मात्रै खान राम्रो हुन्न भनेर मसुरो पनि चाहियो। अब मसुरो पनि छरेको, यता चाहिँ सबै मसुरो लगाइदिनु भयो कि। अब मैले छरेको, ला पानी त यहाँसम्म आएछ, राति हेर्न आएन। ला पानी त यहाँसम्म आएछ दालमा, अब दाल मर्ने भयो। अन्त साथीहरू पानी त यहाँ दालसम्म आएछ, बर्बाद भयो। हेर्नु त यहाँ दालसम्म पुरै दाल छाम्मेछ नि त। लतरी त केही हुन्न, मर्दैन, मसुरो त मर्छ। यो सानोमा लाउँदा केही हुन्छ कि हुन्न, नै त अलिक ठुल्ठुलो हुँदा त सब मर्छ मसुरो त, पुरै पानी छाम्मेको रहेछ। म फेरि राति आएन नि त, राति 10-12 बजी को आओस् है भनेर छामिन्छ। सानो आएको थियो पानी, त्यतिखेरसम्म त छाम्मेला नि भनेर नआएको। अब तलैसम्म उहाँ माथिबाट तलसम्म पानी त छाम्मेछ, तर दालमा पनि गएछ, बर्बाद भयो। अब के गर्ने हो, गइ त सक्यो, नजानु थियो गइसक्यो, अब के गर्ने, भइ त सक्यो। ठिक छ। अब चाहिँ म चाहिँ अब पानीको मोडामा जान्छु, पानी मारेर अनि बल्ल घर जान्छु। सब दाल भिजेछ नि, आमाले गाली गर्नुहुन्छ। अब हिजो राति आउन झ्याउ लाग्यो कि उठ्न, राति राति जाडोको बेलामा कति जाडो हुने, पानीमा डुब्न पनि भनेर अल्छी मानेर बसेको कि पानी पनि सानो थियो फेरि, पानी सानो थियो, त्यही भएर भरिन्न होला नि भनेर बसेको त गयो दालमा सबै भरियो त, बर्बाद भयो। अब के गर्नु। यहाँ फेरि सबै यो पोलटिङ खोलेको सब यहाँ चाहिँ सिरु के, कसैलाई चाहिन्छ भने आउनुहोस् है। नजिक नजिक हाम्रो नजिक घर हुनुहुन्छ, बुटोलको छेउछेउमा हुनुहुन्छ भने कसैलाई सिरु चाहिएछ भने आउनुहोस्। हेर्नु सिरु यस्तो छ। यो खेतको मैले दुईचोटि काटेँ है, यो सिरु दुईचोटि मात्रै काटेँ। अनि भैँसी पनि छैन, भैँसी बेचेको, भैँसी पनि छैन। बाख्राले पनि खान्न यस्तो बुढो सिरु खान्न कि बाख्राले पनि। यो सिरु बुढो भएर अडरलाई पनि डिस्टर्ब गरेर अब अडर पनि हुन पाएन के। अनि भैँसी बेचेबाट मैले नि खासै घाँस काट्दैन, बाख्रा पनि बेचिदिएको छैन। अनि यो सिरु चाहिँ अब अरूहरूले काट्नुहुन्न के, बुढो सिरु खान्न, कसैले पनि खान्न बुढो सिरु। अब यो घर छाउनु, कसैको घर छ भने, गोठ छ भने, कुखुराको खोरसोर छाउनु छ भने आउनु है। कोही छ चाहिएछ भने, कसैलाई काट्नु परेछ भने आउनु है। यहाँ कोही बुटोलको छेउछेउ गाउँमा नजिकै हुनुहुन्छ भने काट्न आउनु। यहाँ चाहिँ फ्रीमा, किन्नै पर्दैन। हामीले चाहिँ पहिला पहिला यस्तो सिरु पहिला पहिला हामीले यस्तो किनेर काट्थ्यौँ कि हामीले सुराईको हिसाबले, सुराईमा के 250 कति 300 कति रुपियाँ सुराई हुन्थ्यो क्या, त्यस्तो किन्थ्यौँ। अचाल चाहिँ यस्तो फालाफाल छ कि अचाल अब सबैले पक्की गराउनु भयो नि त, छाउन पर्दैन नि त। तर यस्तो छाएको चाहिँ एकदम शीतल हुन्छ, छाउन पर्दैन, छाउनुहुन्न धेरैले चाहिँ। अनि त्यही भएर फालाफाल जति जहाँ काटे पनि पाइन्छ, त्यही भएर अब कसैले नि वास्ता गर्नुहुन्न। यहाँ चाहिँ अब यो खेती सियारेपछि आगो लगाइदिने हो, सबै आगो लगाइदिने। आगो लगाइदिएर पनि उत्तिखेरै उम्रिन्छ फेरि। अब आगो लगाइदिने के नै उस छैन के, कामै छैन के, उत्तिखेर उम्रिन्छ। उम्रेपछि फेरि यस्तै यी झाडी हुन्छ यहाँ। यहाँ अब स्यालहरू लुके पनि, नेरी मुसा लुके पनि थाहै हुन्न। कुखुराहरू त कति लान्छ लान्छ कि यहाँ त। त्यस्तो छ यहाँ। यहाँ चाहिँ कसैलाई चाहिएछ भने आउनुहोस् है। यहाँ चाहिँ हाम्रोमा यहाँ सिरु छ जति पनि। यो चाहिँ हाम्रो बेसार बारी। बेसार चाहिँ अब खन्ने बेला हुन लाग्यो नि त, माघमा त खनिन्छ। सबै पाकेर अब बुढो भयो बेसारको, अब बुट जति सबै ढलेछ कि बुढो भएर सबैसम्म उपरैसम्म सबै बेसार लगाएको। यहाँ चाहिँ सबै ढलेर लडीबुडी खेलेछ बेसार चाहिँ। यहाँ चाहिँ यस्तो भएछ। यहाँ चाहिँ काटिदिनु भयो रहेछ। यहाँ चाहिँ बेसार हिँड्ने बाटो नभएर यस्तो छ हाम्रो बेसारबारी चाहिँ। यहाँ चाहिँ दिदीले फुलबारी गराउनु भएको रहेछ कि। यहाँ चाहिँ दिदीको घर। फुलहरू कति राम्रो राम्रो यस्तो फुल गराउनु भएको छ। दिदी, यता सबै फुल लगाउनु भएको छ कि। फुल यस्तो राम्रो भएछ। के गर्नुभएको छ र? यो चाहिँ हाम्रो दिदीको घर। फुल कति राम्रो राम्रो हो। यहाँ चाहिँ फुल, यहाँ नि फुलेछ। मम्मी हुनुहुन्न? हजुर आज स्कुल जानुभएको होइन?
ढाड सड्कियो कि कहिले आएर जानु भएको म नि।
हो, यहाँ चाहिँ पुरै फुलबारी छ। र भान्जा बाउलाई चाहिँ सन्चो भए नगरे, भान्जा बाउ स्कुल नजानु भएको आज। झ्यालखानमा बसे जस्तो बस्नुभयो है तपाईँ त।
म नि सुतेँ यसो सुनेको अनि आएको म पनि।
यो फुल चाहिँ अति राम्रो के, यो फुल चाहिँ मैले पनि लगेर रोपेको छु कि, यस्तो राम्रो देखिन्छ यो फुल। सबै फुलबारी मात्रै छ, फुलै फुल छ दिदीको घर चाहिँ। यस्तो छ साथीहरू, फुलै फुलको बारी। जता हेरे पनि फुलै फुल छ। हाम्रो चाहिँ यता सबैले अडर लगाउनुहुन्छ के, पुरै अडर बारी, पुरै हरे हरे कति रमाइलो देखेछ है साथीहरू। हस् त साथीहरू, म चाहिँ पानी लगाएर नि घर हिँडिसकेँ।
अनि तपाईहरुले चाहिँ मेरो भिडियो हेरेर कस्तो लाग्छ लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै अनि सब्स्क्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई।